यो हो असहायका लागि सहयोगी हात नेपालको सहारा घर। यहाँहरू सम्पूर्णलाई स्वागत छ। म एक सेवक भन्ने नाताले सेवा हुने घरमा घर परिवार आफन्त विहीनहरूको मेरो घर, यही मेरो घर, सबै हटाउने सहारा घर। यही सहारा घरको युट्युब च्यानलबाट यहाँहरूमा सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। मानवीय मनको खानी समाजसेवी बहिनी सिमा श्रेष्ठको सहयोग र पहल र प्रयासबाट आदरणीय ज्ञानबहादुर सरको सहकार्यतामा सहजकरणका कारण आज सहारा घरमा म्याट्रेस उपलब्ध भएको छ। मानवीय मनको धनी सामाजिक अभियानकर्मी लक्ष्मी भोगटी कुँवरको सामाजिक सञ्जाल फेसबुक मार्फत र हेमराज सरको फेसबुक मार्फत सहारा घरका कथा र व्यथा नजिकैबाट महसुस गर्दै सिमा श्रेष्ठ बहिनीले आज हामीलाई यो सेवा गर्नुभएको छ। पहिलोचोटि खाद्यान्न सहयोगसहित अहिले 30वटा म्याट्रेसहरू उपलब्ध गराउनु भएको छ। यो म्याट्रेसको लागि काठमाडौँमा बसेर सहयोगको भावनाले सहजीकरण गर्नुहुने डाक्टर ज्ञानबहादुर सरलाई हामी सम्झिन चाहन्छौँ। र मानवीय मनका धनी आदरणीय व्यक्तित्व सिमा श्रेष्ठको पहल र प्रयासबाट आज हेमराज थापा र उमेश बोरा यादव जोशीलाई सम्झिँदै लक्ष्मी बोगटी कुँवरलाई र हिमाल सावन्त भाइलाई सम्झिँदै सिमा बहिनीले सहारा घरमा आज सेवा पठाउनु भएको छ। सो सेवा काठमाडौँको ट्रान्सपोर्ट कर्णालीबाट आएको सामानलाई यतिखेर हामीले ढुवानी गर्दै सहारा घरसम्म लैजाँदैछौँ। यो पानी परिरहेको अवस्था र यही अवस्थामा पनि हामी सेवामा भावनारहित प्रेमसँग अघि बढिरहेका छौँ। र उहाँले स्वर्गीय सासु आमा गङ्गा काउजी मगर र सानी मुवा कर्णमाया मगरको सम्झनामा स्वर्गवासी आत्माको आत्मशान्तिको कामनाका साथै 20 थान म्याट्रेस र 10 थान म्याट्रेस विभिन्न सहयोगीदाता दाजुभाइहरूसँग हात फैलाउँदै सहारा घरका लागि उहाँले सो सम्मान उपलब्ध गराउनु भएको छ। आज सो सम्मान यो बर्खाको समयमा, यो झरीको समयमा हामीले यो म्याट्रेसलाई बाउनिया बजारदेखि सहारा घरसम्म लैजाउँदैछौँ। यो सहारा घर जाने बाटो हो। यतिखेर सहारा घरको आँगनीमा यो म्याट्रेस पुगिसकेको छ भने यहाँका सेवकहरूले यो म्याट्रेसलाई सहारा घरको आँगनीसम्म लिएर जाँदै हुनुहुन्छ। यो दृश्य हो सहारा घरको हाइट, बर्दगुरिया गाउँपालिका, कैलाली जिल्ला, सुदूरपश्चिम प्रदेश, जहाँ विकट ठाउँ छ र यो ठाउँमा आज सहारा घर छ, जहाँ 110 जना आमा बुवाहरू सुत्नुहुन्छ। उहाँहरूको सुताइ धेरै भएका कारण भुइँमा सुत्नुपर्ने र चिसोको कारण बिरामी हुने सम्भावनाले यही कुरा उहाँसँग राख्दा उहाँले म्याट्रेस तयार गरिदिनु भएको छ। स्वर्गीय सासुआमा गङ्गा काउजी मगर र साइली आमा सानी आमा कर्णमाया मगरको सम्झनामा आज उहाँले आदरणीय व्यक्तित्व सामाजिक अभियानकर्मी हेमराज थापा र उमेश बोरा सरको उपस्थितिमा थुप्रै व्यक्तित्वको उपस्थितिमा सहयोग हस्तान्तरण हुँदैछ। टाढा बसेर भए पनि हामीलाई सम्झिनुहुने तपाईँ मानवीय मनकारी आदरणीय व्यक्तित्व सिमा बहिनीप्रति हामी कृतज्ञ छौँ। तपाईँले गर्नुभएको प्रयास पहलले आज यहाँका आमा बुवाहरूले यो सुविधा पाउन गइरहेका छन्। यतिखेर आगन्तुक पाहुनाहरू यो म्याट्रेस हस्तान्तरणका लागि सहारा घरमा उपस्थिति भइसक्नु भएको छ। यो दृश्य हो सहारा घरको आँगनी। उहाँ हेमराज सरले आफ्नो काँधमा आफै यो चामल, यो दाल पनि बोकेर ल्याउनु भएको छ। र यो कुरा चाहिँ विशेष गरी अमेरिकामा निवासी आदरणीय रवि थापा र यमुना शर्माप्रति उच्च सम्मान गर्न चाहन्छौँ। तपाईँको सहयोगी भावनाप्रति उच्च सम्मान र कदर गर्न चाहन्छौँ। सहारा घरको आँगनीमा आज मिति 2078 4 महिना 5 गते इजरायलमा कर्मथलो बनाउँदै आउनुहुने मानवताको खानी सहारा घरका शुभचिन्तक शुभेच्छुक मानवताका धनी बहिनी सिमा श्रेष्ठबाट आज आफ्ना स्वर्गीय सासु आमा गङ्गा माया काउजी र कर्णमाया मगरको सम्झनामा, सानो आमाको सम्झनामा 20 थान म्याट्रेस आफैले तयार गरेर दिनुभएको छ भने 10 थान म्याट्रेस विभिन्न सहयोगी दाता दाजुभाइ दिदीबहिनीहरूसँग सहयोगी हात फैलाउँदै साहाराघरमा आज सामाजिक अभियानकर्मी हेमराज थापा, उमेश बोरा र यादव सर र ज्ञानेन्द्र कार्की सर र लक्ष्मी बोगटी कुँवर हिमाल भाइलाई सम्झिँदै साहाराघरमा सेवा अर्पण भइरहेको छ। यो सेवा अर्पणको दृश्य हो र यतिखेर एउटा सानो सुन्दर कार्यक्रम साहाराघरमा भइरहेको छ। आगन्तुक धेरै पाहुनाहरू साहाराघरमा उपस्थित हुनुहुन्छ। यतिखेर साहाराघरको सेविका नानी छोरीहरूले साहाराघरमा उहाँहरूलाई स्वागत तथा सम्मान गरिरहनु भएको छ। आज साहाराघरमा सेवा लिइरहेकी बहिनी छोरी हेमराज सरलाई टोकन लाउँदै यो आत्मीयता देखाउनु भएको छ भने साहाराघरका सचिव प्रकाश सुनारले समेत साहाराघरमा आज उपस्थित भई यहाँका पाहुनाहरूलाई सेवा गर्नुभएको छ। हेमराज सरलाई तेस्रोपल्ट साहाराघरमा आइसकेपछि एउटा मानवता प्रेमी रूपमा, एउटा सद्भावको रूपमा, एउटा गेस्टको रूपमा उहाँलाई सम्मान पनि गरिएको छ भने हाम्रो आदरणीय व्यक्तित्व लोकराज रिमाल भाइले बनाउनु भएको स्क्र्याच उहाँकै अनुहारमा उहाँलाई अर्पण गरिएको छ। स्वर्गीय आमा गङ्गामाया काउजी र मगर र कर्णमाया मगरको सम्झनामा पानसमा दीप प्रज्वलन र जो जसले सहयोगी हात बढाउनु भएको छ उहाँहरू सबैको स्मृति सम्झना र उहाँको याद, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामनाका लागि पानसमा दीप प्रज्वलन भएको छ। हामी यतिखेर अन्तरात्मा, अन्तर्चित्त, अन्तर्ध्यानबाट स्वर्गवासी ती आत्माहरूको आत्मशान्ति र सहयोगी दाता, सहयोगी हातहरू बढाउनुहुने, उहाँहरूलाई जन्म दिनुहुने मातापिता, उहाँलाई ज्ञान दिनुहुने गुरुलाई पनि हामीले सम्झेर यतिखेर उहाँहरू सबैको जय होस्, विश्व मानवताको कल्याण होस्, विश्वको रक्षा होस् र सबै मानिस एउटै हुन्, सबै मानिसले सेवा पाउनुपर्छ भन्ने भावनाले यतिखेर साहाराघरमा यो उपस्थिति गरिमामय कार्यक्रम भइरहेको छ। धेरै व्यक्तिको आज साहाराघरमा उपस्थिति छ। यो उपस्थितिले साहाराघरको गरिमा मात्रै होइन, साहाराघरको सेवाका भावनाहरू पनि बढाएका छन्। यतिखेर सबैप्रति उच्च सम्मान गर्न चाहन्छौँ। कोही नहुनेहरूका लागि आज सीमा बहिनी एउटा छोरी बन्नुभएको छ र उहाँहरू जस्तै अन्य सहयोगी दाताहरू पनि आफ्नो आफ्नो भूमिकामा छोरा छोरी भएर सेवाका हातहरू बढाइदिएर आज साहाराघरको अर्ज यो चिसोमा आमा बुवालाई सुत्ने म्याट्रेसको अभाव पूर्णता पाएको छ। केही हकमा भए पनि, थोरै 30 जनालाई भए पनि, तर यो धेरै ठुलो सहयोगका लागि फेरि पनि हामी उहाँहरू सबैप्रति कृतज्ञ छौँ र नमन व्यक्त गर्न चाहन्छौँ। र हामी उपस्थित सम्पूर्ण परिवार, यो युवा शक्ति र जसले हामी र हामी जस्ता व्यक्तिहरूको सेवा गर्नुपर्छ भनेर दिनरात लागिरहनु भएको छ, यी सम्पूर्ण पवित्र आत्माको हामी जय होस् भन्दै, सबैको कल्याण र विश्व मानवताको रक्षा होस् भन्दै हामी राष्ट्रिय झन्डा समेत आज साहाराघरमा फेरिरहेका छौँ। यतिखेर राष्ट्रिय झन्डा ध्वजा हामी सबैले सबैका सहयोगी हातले उद्घाटन गर्दैछौँ, किनकि यो गर्नुको कारण हामी झन्डा थियो पुरानो भयो, नयाँ झन्डा आज अवसर पारेर हामीले आज यही कार्यक्रममा उत्तोलन गरेका छौँ र आफ्नो देशप्रति, आफ्नो राष्ट्रप्रति हामी एकदमै आफ्नो सेवाप्रति गौरव लिइरहेका छौँ। र सीमा बहिनीले पठाइदिनु भएको म्याट्रेस यतिखेर हेमराज सर, उमेश सर, यहाँहरूको सम्पूर्णले हामीलाई दिइरहनु भएको छ। हामीले ग्रहण गऱ्यौँ। दाता दिँदा खुसी हुन्छ, पाउने पाउँदा खुसी हुन्छ। यतिखेर यो भिडियो मार्फत पनि हामी सम्पूर्ण दाताहरूलाई सम्झिन चाहन्छौँ, जसले सुरुदेखि अहिलेसम्म र आगामी दिनमा सहयोगका हातहरू बढाउने अभिलाषा र अपेक्षा व्यक्त गर्न चाहन्छौँ। हो, कतिपय हाम्रा कमी कमजोरी होलान्, कतिपय हाम्रा कार्यक्रम राम्रा भए होलान्, नराम्रा भए होलान्। सबै कार्यक्रममा हामीले गर्ने भन्दा पनि यहाँका आमा बुबाले सेवा पाउने कुरो महत्त्वपूर्ण रह्यो र अमेरिकामा बस्नुहुने आदरणीय व्यक्तित्वबाट प्राप्त विशेष गरी शिव थापा र यमुना शर्माको सहयोग पनि यही कार्यक्रम बीच हस्तान्तरण र ग्रहण गर्न अवसर जुरेको छ। के भन्नुहुन्छ त मानवीय मनकारी आदरणीय व्यक्ति?
नमस्ते सम्पूर्णमा। विशेष गरी त यस सहारा घरका सेवकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आज हाम्रो टिमबाट त केही ल्याएका थिएनौँ र हाम्रो आदरणीय सीमा दिदी हुनुहुन्छ जुन इजरायलमा परदेशमा बसेर पनि एकदमै विभिन्न ठाउँमा अभियानहरू सञ्चालन गरेर अथवा आफ्नो व्यक्तिगत तर्फबाट विभिन्न ठाउँमा उहाँले सहयोग गर्दै आउनुभएको छ र आज हेमराज सरको नेतृत्वमा यो सामानहरू आएको छ र यहाँ जुन यो सहारा घरमा आइराख्दाखेरि एकदमै खुसी लागेको छ। पहिलोचोटि आएको छु आज म यो सहारा घरमा र यहाँका मान्छेहरू जुन यहाँ बस्नुहुन्छ 110 जना व्यक्तिहरू, उहाँलाई यसरी एकजना सेवकले पुरै कन्ट्रोल गरेर राख्नु भएको छ। पक्कै पनि एउटा अचम्म लाग्दो कुरा छ। धेरैजना बिरामीहरू हुनुहुन्छ, मानसिक सन्तुलन नभएको हुनुहुन्छ र एकदमै अप्ठ्यारो अवस्थाका व्यक्तिहरूलाई उहाँले एकदमै सेवा गरेर राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको बीचमा हेमराज सरले यहाँका पाहुनाहरूसँग केही रमाइलो पलहरू बिताउनु भयो र यहाँका आमा बुवासँग जहिले पनि आउनुहुन्छ, केही स्मृतिका पाना र स्मृतिका भावनाहरू, प्रेमहरू बाँड्नुहुन्छ। कोरोनाको कहरमा बीचमा पनि उहाँ आएर सबै व्यक्तिसँग अङ्कमाल गर्दै प्रेम सद्भाव बाँड्नु भएको थियो र आज हामी बाँच्यौँ, उहाँ बाँच्नुभयो र आज फेरि पनि सेवामा हामीले उहाँलाई देख्यौँ। के भन्नुहुन्छ त तेस्रो पटक?
सबैजनालाई म चाहिँ हेमराज थापा। आज पनि हामी सहारा घर जुन कैलाली जिल्लाको व्रतगोरियामा बौनियामा रहेको छ, यहाँ आइपुगेका छौँ। हामी यो मेरो यो तेस्रो पटक यहाँ आवायो र हामीलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले यो सहारा घरका पाहुनाहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ अथवा यहाँका मान्छेहरूका लागि चाहिँ जीवन जिउने आधार खोज्नुहुन्छ, उहाँहरूलाई बाँच्न प्रेरणा दिनुहुन्छ। त्यो कैयौँ कुराहरू छन्, त्यो कुराका लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। यता तपाईँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ झन्डा छ, नेपालको राष्ट्रिय झन्डा। यो उद्घाटन गरेर हामी चाहिँ यो फरफराएर चाहिँ हामी आयौँ अथवा चाहिँ यो आज सहारा घरमा यो झन्डाको पनि उद्घाटन भएको छ। यसका चाहिँ के भन्छन् सेवक आदरणीय दाजु बलबहादुर विष्ट जो हुनुहुन्छ, उहाँले चाहिँ यो अवसर मलाई प्रदान गर्नुभयो। एकदम नमन अथवा रिस्पेक्ट, भित्री मनदेखि हृदयदेखि रिस्पेक्ट चाहिँ मैले उहाँहरूलाई गर्न चाहेँ। त्यसै गरी यसको बारेमा तपाईँहरू धेरैलाई धेरै कुराहरू थाहा छ। जसको कोही हुँदैन ती व्यक्तिहरू जसलाई आफ्नो भूगोल थाहा हुँदैन, आफ्नो जात थाहा हुँदैन, आफ्नो धर्म थाहा हुँदैन र आफू स्वयं को हुँ भन्ने कुरा पनि थाहा हुँदैन, त्यस्ता व्यक्तिहरू यो घरका पाहुना बन्ने गर्छन् र यहाँ यो घरका सेवकहरू तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। र आज मात्रै हामीले सहारा घरका यी पाहुनाहरूका लागि इजरायल निवासी सीमा श्रेष्ठजीको पहलमा 30वटा त्यो बाक्लो म्याट्रेसहरू चाहिँ हामीले यहाँ हस्तान्तरण गरेका छौँ। विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, त्यसको पहलकर्ता सीमा श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यी म्याट्रेसहरूलाई ट्रान्सपोर्टेसन गरेर यहाँसम्म पुगाउनका लागि न्यू कर्णाली ट्रान्सपोर्टेसनले हामीलाई सहयोग गर्यो। काठमाडौँबाट ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानेन्द्र कार्कीजीले चाहिँ सहयोग गर्नुभयो। त्यसै गरी बाबा जोनहरूले पनि सहयोग गर्नुभएको थियो र हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै गरी सहारा घरका लागि आज मात्रै हामीले 10 बोरा चामल, 1 बोरा आलु, 1 बोरा दाल, 5 केजी सोयाबिनहरू पनि सहयोग गऱ्यौँ, जसका लागि चाहिँ अमेरिकाबाट आदरणीय भाउजू सबी थापा र त्यसै गरी यमुना शर्माहरूले सहयोग गर्नुभएको थियो। 20,000 बराबरको सामग्री चाहिँ त्यहाँ चाहिँ पुगाइदिनु, सहारा घरमा सहारा घरका पाहुनालाई चाहिँ केही सजिलो होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। यसका लागि हृदयदेखि नै नमन, धन्यवाद, उहाँहरूप्रति कृतज्ञता छौँ। र सुदूरपश्चिममा रहेर हामीलाई सुदूरपश्चिममा बलियाथलीका संयोजक यादव जोशी, त्यसै गरी यहाँका अभियन्ता लक्ष्मी बोगटी कुँवरहरू, त्यसै गरी चर्चित गायिका हुनुहुन्छ, लोकधोरी गायिका मधु छेत्री पनि यहाँ भिडियोमा तपाईँहरू देख्नुहोला, उहाँ पनि यहाँ हुनुहुन्छ। उहाँले पनि सहकार्य सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति नमन, धन्यवाद। र सत्कर्मको कुनै अर्थ हुँदैन, सत्कर्मको कुनै मिनिङ हुँदैन। अहिले ठाउँ ठाउँमा सत्कर्मीहरूमाथि, ठाउँ ठाउँमा चाहिँ राम्रो काम गर्नेहरूमाथि आक्रमण पनि भइरहेको छ, एट्याक पनि भइरहेको छ, जुन चाहिँ हाम्रो भाषामा भन्दाखेरि यो गलत हो। केही नगर्नेहरूसँग केही गर्नेहरू डराउनु पर्ने अथवा केही काम गर्नेहरूलाई केही नगर्नेहरूले आक्रमण गर्ने प्रयास जुन छ, यो चाहिँ निन्दनीय छ, खेदजनक छ। यस्तो किसिमको राम्रो काम चाहिँ बहादुर विष्ट दाइले यहाँ बसेर गरिराख्नु भएको छ। हामी सबैजना यो घरका सेवकहरू हौँ। यो घरको हामी सबैजना सेवा, सबैजना मिलेर यहाँको सेवा गर्न चाहन्छौँ अथवा चाहनुपर्छ, हामीले सक्नुपर्छ पनि मैले भनेर भन्छु। हामी त सामान्य हुलाकी जस्तो मान्छे हो, एक ठाउँको सामान अर्को ठाउँमा पुगाइदिने, तर जसले आफ्नो पसिना बगाएर हातमा ठेला उठाएर मेहनत गरेर पुगाउनुहुन्छ, मेहनत गरेर उहाँहरूले चाहिँ सम्बन्धित ठाउँसम्म ल पुगाउनु पर्यो भनेर भन्नुहुन्छ, ती मान्छेहरू महान हुनुहुन्छ जसले आफ्नो पसिनाको कमाई ल त्यस्ता व्यक्तिहरूका लागि, त्यस्ता पाहुनाहरूका लागि, त्यस्तो निडी आवश्यक परेका व्यक्तिहरूलाई चाहिँ हामी प्रदान गर्नुपर्छ, हामीले दिनुपर्छ भन्ने कुरा राख्नेहरू सबैजना कृतज्ञता, उहाँहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। हामी सहारा घरको जुन सेवा गर्न हामी आफूले सकेको मन वचन कर्म के भन्छ त्यो सबै कुरा गर्न तयार छौँ। धन्यवाद, नमस्कार।
कार्यक्रमको समापनपछि कार्यक्रम स्थलबाट उहाँहरू सहारा घरबाट आफ्नो गन्तव्य स्थानसम्म जाँदै हुनुहुन्छ र हामी पनि उहाँलाई गेटसम्म छोड्दैछौँ। र यो सुन्दर दृश्य सहारा घरको आँगनी हो र गेट हो र हामी उहाँहरूको आगामी जीवन र आगामी यात्रा र आगामी सेवा सुन्दर ढङ्गले अगाडि बढाउन्। सीमा बहिनीलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यसरी यो म्याट्रेसका लागि काठमाडौँ बसेर सहयोग गर्नुहुने डाक्टर ज्ञानेन्द्र कार्कीप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ र जसले जस ठाउँबाट सहयोगी हात बढाउनु भयो ती सबै आत्माहरूलाई जय होस् भन्दै सहारा घरको हाइटबाट यहाँहरू सबैको स्वास्थ्य लाभ।